नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। प्रकृति दोहन गरेर धनी भएका मुलुकका कारण पर्वतीय मुलुक समस्यामा परेको राष्ट्रपति पौडेलको भनाई। अहिलेको विश्वको समस्या नै जलवायु परिवर्तन भएको जिकिर। बक्यौदा नतिरे 15 दिनपछि फेरि उद्योगको लाइन काट्ने कुलमानको भनाई। 339 उद्योगमध्ये अब बक्यौदा तिर्न बाँकी उद्योगको संख्या 39 वटा मात्रै रहेको दावी। 16 लाख किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप निशुल्क लगाउने मन्त्री पौडेलको निर्णय। कर्णालीमा 100 शैय्याको अस्पताल बनाउने प्रक्रिया सुरु भइसकेको दावी। प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको 10 बुँदे ज्ञापन पत्र। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरिने प्रधानमन्त्रीको आश्वासन। मारवाडी समाजले करारको शर्त पालना नगरेको जिल्ला अदालतको ठहर। गौशाला धर्मशाला विवादमा मारवाडी समितिको मोही हक नलाग्ने फैसला।
आइसिसी अन्डर 19 टी20 विश्वकप एसिया छनौटमा युएईलाई 8 विकेटले पराजित गर्दै नेपालको जीत। नेपाल U19 महिला विश्वकपमा छनौट।
अब खबरको सिलसिला सुरु गरौँ। अहिलेको विश्वको समस्या नै जलवायु परिवर्तन भएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण पीडित हुनेलाई न्याय दिने हो भने उनीहरूले भोगेका जलवायु समस्या र गरिबी निवारण कार्यक्रमलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने बताएका छन्। अजरबैजानको बाकुमा सोमबारदेखि सुरु भएको कोप 29 सम्मेलनका क्रममा बुधबार किर्गिस्तानद्वारा आयोजित उच्च स्तरीय सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। जलवायु परिवर्तनका प्रभाव हरेक वर्ष बढ्दो रहेको र त्यसले नयाँ रेकर्ड कायम गर्दै गएको बताउँदै त्यसका कारण पर्वतीय क्षेत्र तुलनात्मक रूपमा बढी जोखिममा परेको उनको भनाइ थियो। गत अगस्टमा नेपालको सगरमाथा क्षेत्रमा हिउँताल फुट्दा थामे गाउँका 35 भन्दा बढी घरधुरी विस्थापित भई करोडौंको हानि नोक्सानी बेहोर्नु परेको सन्दर्भ उल्लेख गर्दै उनले गत मनसुन सिजनमा आएको बाढी पहिरोमा नेपालका 500 बढी नागरिकले जीवन गुमाउनु परेको उनले जानकारी दिए। उनले नेपाल र किर्गिस्तान दुवै पर्वतीय मुलुक भएकोले हामीहरूले भोगेका जलवायु परिवर्तनका असर र प्रभाव पनि समान छन् भने। साथै नेपाल र किर्गिस्तानले विगतमा हिउँ चितुवा संरक्षणमा पनि सँगै काम गरेको अनुभव रहेको उनले स्मरण गरे। सो कार्यक्रममा किर्गिस्तान राष्ट्रपति, मङ्गोलियाका राष्ट्रपति, अजरबैजानका विदेश मामिला मन्त्री लगायतले सम्बोधन गरेका थिए। अजरबैजानको बाकु सहरमा यही कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 अन्तर्गत मंगलबार राष्ट्रपति पौडेलले उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गरेका थिए। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन आज यहाँ राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन गर्दैछ। सम्मेलन कोप 29 अन्तर्गत नेपालले आज आयोजना गर्ने Mountain in Peril Addressing Loss and Damage in the Himalayan पर्वतीय क्षेत्रमा जलवायु हानि तथा नोक्सानीको सम्बोधन शीर्षकको उच्चस्तरीय राउन्ड टेबल बैठकलाई उनले सम्बोधन गर्नेछन्। अजरबैजानका राष्ट्रपति इल्हम अलियेभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल सोमबार बाकु पुगेका हुन्। उनलाई त्यहाँ स्थित हैदर अलियेभ अन्तर्राष्ट्रिय विमानस्थलमा अजरबैजानका न्यायमन्त्री फरिद अहमदले स्वागत गरेका थिए। भ्रमण दलमा प्रथम महिला सविता पौडेल, वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही, राष्ट्रपतिका विज्ञ सल्लाहकार सहित नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको सहभागिता छ। सम्मेलन आगामी मङ्सिर 7 गतेसम्म चल्नेछ।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइन उपयोग गरेको मध्ये 28वटा उद्योगले अहिलेसम्म एक किस्ता पनि बक्यौदा नतिरेको बताएका छन्। बुधबार रत्नपार्क स्थित प्राधिकरण कार्यालयमा पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन्। घिसिङका अनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनमा परेका 339 उद्योगमध्ये अब बक्यौदा तिर्न बाँकी उद्योगको संख्या 39वटा मात्रै रहेको बताएका छन्। त्यसमा पनि 7वटा उद्योग प्रक्रिया अदालतले स्टे अर्डरमा रहेको पनि खुलाए। उनका अनुसार अहिलेसम्म 28वटा उद्योगले कुनै पनि किस्ता नबुझाएको अवस्था रहेको खुलाएका हुन्। अहिलेसम्म 28वटा उद्योगले एक किस्ता पनि तिरेका छैनन्। नेपाल सरकारको निर्देशनपछि यो पनि कार्यान्वयनको चरणमा छ। यदि 28वटा उद्योगले 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम दिनु भएन भने हामी प्रक्रियामा जान्छौँ, लाइन काट्नुपर्ने अवस्था आउँछ, उनले बताए। उनका अनुसार प्राधिकरणले दिएको 3 महिनाको भाका सकिए पनि नेपाल सरकारले निर्देशन अनुसार 15 दिनभित्र बक्यौदा रकम असुल उपर गर्न कुरिरहेको बताएका छन्। घिसिङले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन र नियमित आयोजनाको लिखित निर्देशन अनुसार 3 महिना समय दिएको बताएका हुन्। उनले बक्यौदाका नाममा अब लाइन काट्ने जोड्ने कुरा बन्द गर्नुपर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशैभरका किशोरीहरूलाई निशुल्क खोप लगाउने निर्णय गरेका छन्। खोप लगाउने बारे मंगलबार मन्त्री स्तरीय निर्णय भएको हो। आउँदो माघ 23 गते क्यान्सर दिवसको अवसरमा देशव्यापी खोप अभियान थाल्ने मन्त्रालयको तयारी रहेको छ। अभियान 15 दिनसम्म चल्नेछ। यो निर्णयबाट देशभरका 7 देखि 14 वर्षका 16,88,900 किशोरी लाभान्वित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताए। हाल नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भइरहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। किशोरीहरूलाई सानै उमेरबाट नै क्यान्सरबाट जोगाउन यस्तो निर्णय गरिएको मन्त्री पौडेलले बताए। मन्त्री पौडेलले आगामी वर्षबाट नियमित खोप अभियानमा समेत पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप समावेश गराउने निर्णय गरेको उनको सचिवालयले जानकारी दिएको छ। जस अनुसार यसै वर्ष नियमित खोपमा समावेश हुन चाहने कक्षा 6 अध्ययनरत वा 10 वर्षका बालबालिका समेत यो खोप लगाउन पाउनेछन्। आगामी वर्षबाट भने सबै किशोरीले नियमित रूपमा खोप लगाउन पाउने गरी स्वास्थ्य व्यवस्था गरिएको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिए। मन्त्री पौडेलले आफ्नो योजना तथा प्राथमिकतामा किशोरीहरूको पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि खोप अभियान सञ्चालन गर्ने उल्लेख गरेका थिए। मन्त्रीका रूपमा उनले गरेको पहिलो निर्णय राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीतिले पनि सानो उमेरदेखि नै क्यान्सरबाट जोगाउन खोप दिने विषय समेटेको छ। सोही अनुसार मन्त्री पौडेलले किशोरीहरू लक्षित निर्णय गरेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। मन्त्री पौडेलले विश्व स्वास्थ्य शिखर सम्मेलनका क्रममा जर्मनीमा समेत विश्व स्वास्थ्य संगठनका महानिर्देशक लगायत अधिकारीहरूसँग नेपालले सञ्चालन गर्न लागेको खोप अभियानबारे जानकारी गराउँदै आवश्यक सहयोगका लागि आग्रह गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कर्णालीको विकासका लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई 10 बुँदे ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा कर्णालीको दुरावस्था सुधार ल्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। शाहीले संविधान जारी भएको दशक बितिसक्दा पनि कर्णालीले स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधारमा आवश्यक सुधार र प्रगति नदेखेको भन्दै राज्यको ध्यानाकर्षण गराएका हुन्। शाहीले कर्णालीमा अहिले पनि न्यून स्तरको जीवनयापन भइरहेको र राज्यले स्थानीय आवश्यकता अनुसार सुधारका कार्यक्रमहरू अघि नबढाएको उल्लेख गरेका छन्। अस्पताल सेवा र शैक्षिक कार्यक्रममा अवरोध नहोस्, प्राध्यापक र सह प्राध्यापक पदमा शीघ्र नियुक्ति गरियोस्, शाहीले ज्ञापन पत्रमा लेखेका छन्। फलफूलको उत्पादन बढाउन विज्ञहरूको दरबन्दी राखेर छुट्टै फलफूल विकास कार्यालय स्थापना गरिनुपर्ने माग राखिएको छ। कर्णाली राजमार्ग र वैकल्पिक सडक स्तर उन्नतिको लागि पनि उनले राखेका छन्। कर्णाली राजमार्ग तथा वैकल्पिक सुर्खेत दैलेख नागमा सडकको स्तर उन्नति तथा मर्मत गर्न पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। त्यस्तै आज प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिइने बताएका छन्। प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रतिष्ठानका कुलपति ओलीले कर्णालीका जनताले आफ्नो ठाउँमा गुणस्तरीय स्वास्थ्य सुविधा पाउन थालिसकेकोमा खुसी व्यक्त गर्दै कर्णालीमा 100 शैय्याको अस्पताल बनाउने प्रक्रिया सुरु भइसकेको अवगत गराए। काठमाडौँ जिल्ला अदालतले पशुपतिनाथ विकास कोषको गौशाला धर्मशाला विवादमा सुनाएको फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। जिल्ला न्यायाधीश कमल प्रसाद पोखरेलले 2081 असोज 16 गते सुनाएको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको हो। फैसलामा गौशाला धर्मशालामा माडवाडीहरूको कुनै पनि हक नभएको व्याख्या गरिएको छ। मोहियानी हकमा माडवाडीहरूको दाबी नपुग्ने र करारको शर्त पालना नभएको अवस्थामा पशुपति विकास कोषले सम्झौता अन्त्य गर्न सक्ने फैसलामा भनिएको छ। फैसलाको खण्ड 23, 24 र 25 मा माडवाडी सेवा समिति र पशुपति विकास कोषका विषयमा चलेको विवादमा विस्तृत व्याख्या गरिएको छ। जिल्ला अदालतले माडवाडी सेवा समितिका तर्फबाट प्रमोद अग्रवालले दायर गरेको फिरादको दावी नपुग्ने भनी खारेज हुने फैसला सुनाएको थियो। उक्त फैसलाको पूर्णपाठ सार्वजनिक नहुँदा धर्मशाला खाली गर्ने विषयमा समिति र महानगरपालिका बीचमा लामो द्वन्द्व चलेको थियो। उक्त विवादमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली समेत जोडिएका थिए। फैसलाको पूर्णपाठमा माडवाडी सेवा समितिले पशुपति क्षेत्र विकास कोषसँग गरेका सम्झौता मोहियानी हक नरहेको कुरा स्वीकार गरिसकेको र यसअघि सर्वोच्च अदालतबाट भएका फैसलामा समेत यस विषयको टुङ्गो लागिसकेकाले अहिले पुनः त्यही विवाद उठाउन नमिल्ने प्रश्न पारिएको छ। समितिले गौशाला धर्मशाला क्षेत्रमा कोषको सहमति नलिई व्यापारिक लाभका लागि जथाभावी संरचना थपेर बहालमा बस्ने अधिकारको दुरुपयोग गरेको देखिएको र ती संरचना बनाउँदा आधिकारिक निकायबाट नक्सा पास समेत गरिएको नदेखिएको अदालतको ठहर छ। माडवाडी सेवा समितिले करारको शर्त विपरीत पशुपति गौशाला धर्मशाला क्षेत्रको सम्पत्तिलाई आर्थिक लाभको स्रोतको रूपमा उपभोग गरी त्यसको मनासिब अंश प्रतिवादी पक्षलाई नबुझाएको हो भने प्रतिवादी पक्षले समेत सो विषयमा क्षतिपूर्ति दावी गरी फिराद उजुरी गर्न सक्ने फैसलामा भनिएको छ।
नेपाल अन्डर-19 महिला विश्वकपमा छनौट भएको छ। बुधबार आइसिसी अन्डर-19 टी20 विश्वकप एसिया छनौटमा युएईलाई 8 विकेटले पराजित गर्दै नेपाल विश्वकपमा छनौट भएको हो। युएईले दिएको 84 रनको लक्ष्य नेपालले 14 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालकी सना प्रवीणले 31, कप्तान पूजा महतोले 21, सोनी पाखरिनले 17, सावित्री धामीले 12 रन बनाइन्। युएईकी मेहक ठाकुरले 2 विकेट लिइन्। यसअघि घरेलु मैदान सेभेन्स स्टेडियममा टस जितेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 9 विकेट गुमाएर 83 रन बनाएको थियो। युएईकी समिरा धरनीधारकारले 31 रन बनाइन्। नेपालकी क्रिस्मा गुरुङले 4, रिया शर्मा, क्रिस्मा गुरुङ र सिमाना केसीले 2 तथा रचना चौधरीले 1 विकेट लिए।
अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।